Hello and namaste, welcome to my YouTube channel. This is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझ उपस्थिति भइसकेको छु नयाँ विषयको साथ। सो आजको मेरो हाम्रो नेक्सस हुनुहुन्छ। सो आजको उपस्थिति भइसकेको छु हजुरको माझ। सो आजको हाम्रो पहिलो कन्टेन्ट हुनुहुन्छ बेबो भ्लग। सो बेबो भ्लगको चाहिँ रिसेन्टली चाहिँ साइग्रेस पोखरेलको च्यानलबाट चाहिँ उहाँको जीवन कथामा आधारित एउटा स्टोरी बनेको छ। सो यो स्टोरीलाई चाहिँ धेरैजनाहरूले सकारात्मक रूपमा हेर्नुभएको छ भने धेरैजनाले बेबोबाट चाहिँ धेरै कुरा सिक्नुपर्ने भनेर चाहिँ धेरै कमेन्टहरू चाहिँ मैले पोजिटिभ मात्र देखेको छु। सो यस विषयमा चाहिँ उहाँ साइग्रेस र बेबोको चाहिँ लङ टाइमदेखि नै उहाँहरूको चाहिँ यस विषयमा सम्बन्ध भएको र उहाँले चाहिँ आफ्नो स्टोरी चाहिँ साइग्रेसलाई भनेर उहाँले चाहिँ यो स्टोरीलाई चाहिँ हामी जुन सब्सक्राइबर र पब्लिकको माझ ल्याइदिनु भएको छ। यस कामको लागि एकदम सराहनीय काम गर्नुभएको छ। सो बेबोको रिसेन्टली उहाँको जीवन कथामा आधारित बनाइएको यो स्टोरीमा चाहिँ बेबोको जुन बेबो चाहिँ पहिला सानोदेखिको स्ट्रगल छ, जुन बेबोको चाहिँ मुस्कान नाम कतिलाई थाहा छ कि छैन, उहाँको नाम मुस्कान तामाङ हो। बट उहाँको तामाङ भन्दा पनि पहिला चाहिँ उहाँ बन्न नसक्ने भएको कारणले गर्दाखेरि पनि उसको चाहिँ अङ्कलले चाहिँ आफ्नो नामबाट चाहिँ बेबोलाई चाहिँ नागरिकता बनाइदिनु भयो र उसको नाम रह्यो मुस्कान तामाङ। सो यहाँबाट चाहिँ उसको नाम चाहिँ मुस्कान तामाङ रहन गयो र उहाँको जुन सङ्घर्ष छ, उहाँको चाहिँ सङ्घर्ष भनेको चाहिँ उहाँ चाहिँ पहिला चाहिँ जुन लेबर कामबाट गर्नुभयो, लेबर काम गर्दा गर्दै त्यसपछि जुस फ्याक्ट्रीमा काम गर्नुभयो र जुस फ्याक्ट्रीमा पनि उहाँले धेरै जुस फ्याक्ट्रीमा काम गर्नुभयो र उहाँको सङ्घर्षपछि अनि कोभिड भयो। कोभिडबाट चाहिँ उहाँलाई चाहिँ धेरै असर गरेर कोभिडबाट चाहिँ अनि त्यसपछि थोरै थोरै कहिलेकाहीँ टिकटकमा कमब्याक हुनुभयो र टिकटक मार्फत चाहिँ उहाँको चाहिँ जुन बोलीको बोलीलाई चाहिँ आम पब्लिकले मन पराइदिइसकेपछि चाहिँ उहाँले टिकटकमा चाहिँ भाइरल हुनुभयो र टिकटकबाट पैसा कमाउन थाल्नुभयो र अनि उहाँले चाहिँ स्टार्टिङ जोर्नी चाहिँ आफ्नो सामसुङ मोबाइलबाट गर्नुभयो र उहाँले चाहिँ जुन सङ्घर्ष चाहिँ सामसुङ मोबाइल S20बाट गर्नुभएछ। अनि उहाँको यो अनि त्यसपछि उहाँले बिस्तारै भ्लगिङ गर्न थाल्नुभयो र एक दुईवटा भ्लगिङहरू भाइरल भइसकेपछि चाहिँ उहाँलाई त्यसमा फेरि उत्सुकता जाग्यो र उहाँले चाहिँ जुन भ्लगिङ चाहिँ कन्टिन्यू गर्नुभयो र उहाँबाट यो जुन भ्लगिङको जर्नीबाट चाहिँ मुस्कान तामाङ जुन बेबोले चाहिँ एकदम राम्रो आम्दानी गर्नुभएको छ। अनि सो यस विषयलाई पनि यसमा दर्शाइएको छ र उहाँको चाहिँ महिनाको पारिश्रमिक भनेको चाहिँ 3 देखि 4 लाखसम्म कमाउनु हुँदो रहेछ युट्युबबाट। अनि सो अहिले उहाँको हस्बेन्ड पनि सो यही युट्युबमै हुनुहुन्छ, उहाँले पनि भ्लगिङ गरिरहनु भएको छ युट्युबमा चाहिँ। अनि यो कथा व्यथालाई चाहिँ पुरा गर्नुभएको छ। र साइग्रेसले चाहिँ रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ सुरक्षा र एमआरबी भ्लगको बारेमा पनि एउटा स्टोरी बनाउनु भएको छ। सो यो एमआरबीको र सुरक्षाको स्टोरी चाहिँ म नेक्स्ट टाइममा हजुरहरूलाई जताउँछु। र उहाँको समग्रमा चाहिँ बेबोको चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको समग्रमा भन्नुपर्दाखेरि के चाहिँ उहाँको स्टोरीलाई चाहिँ यस प्रोग्राम अथवा यो स्टोरी मार्फत चाहिँ साइग्रेसले दर्शाउनु भएको छ र धेरै राम्रो भ्युज पनि गएको छ र एक दिनमै 4 लाख 5 लाख भ्युज पनि गएको छ। सो यो हजुरहरूले स्टोरी हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलको कमेन्ट बक्समा मैले मेरो लिङ्क यसको लिङ्क राखिदिएको छु, कृपया हेरेर लाइक सेयर गर्न चाहिँ नभुल्नु होला। र thank you for watching my video, don't forget like share subscribe my comment. अनि हजुरहरूलाई नयाँ नयाँ भिडियो चाहिएमा म हजुरहरूलाई फेरि प्रस्तुत गर्नेछु र म नेक्स्ट पार्ट चाहिँ एमआरबी भ्लग र सुरक्षा केसीको लभ स्टोरीको बारेमा चाहिँ म हजुरहरूको माझ उपस्थिति हुन्छु। Guys, thank you for watching my video. Thank you.